आजको सम्मानित एवं आमन्त्रित व्यक्तित्व नेपालकै तेस्रो प्रमुख जिल्ला अधिकारी र कास्की जिल्लाको पहिलो गुरुङको एकजना सम्मानित व्यक्तित्व प्रमुख जिल्ला अधिकारी कुमान सिङ गुरुङज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन उहाँको धर्मपत्नी रिता थापा गुरुङज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि तमुदी नेपालका संस्थापक अध्यक्ष आदरणीय कर्म तमुज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन अतिथिको आसन ग्रहण गरिदिनु हुन तमुदी नेपालका आदरणीय अतिथि वरिष्ठ संरक्षक आदरणीय दिलबहादुर तमुज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि तमुदी नेपालका संस्थापक उपाध्यक्ष एवं सल्लाहकार आदरणीय शङ्कर तमुज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि तमुदी नेपालको सल्लाहकार आदरणीय रुद्रकुमारी तमु मैना दिदीलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पहिलो प्रमुख जिल्ला अधिकारीको रूपमा, सिडिओ साहबको रूपमा तनहुँ निवासी, तनहुँबाट उहाँ जन्मेर हाल व्यास नगरपालिका 8 पोर्थोकमा जन्मनुभएका आदरणीय कुमान सिङ गुरुङज्यूलाई प्रमुख जिल्ला अधिकारीको रूपमा पाउँदा सम्पूर्ण गुरुङहरू असाध्यै छाती गर्विलो भएको छ। उहाँको कार्यकाल सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु व्यक्तिगत रूपमा र हामी सबै तमुहरूको संस्था तमुदी नेपालको तर्फबाट यहाँलाई कार्यकाल सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। एउटा गुरुङको छोरोले मेहनत गर्यो भने असम्भव रहेनछ, फेरि पनि थुप्रै चुनौतीहरूका बावजुद अगाडि बढ्न जरुरी छ। आफ्नो कार्यकालमा यहाँले अपनाउनु पर्ने संयमित कुराहरूलाई अपनाउनुहुनेछ। गुरुङहरूको शानलाई जसरी अगाडि बढाउनुहुनेछ, बढाइरहनु भएको छ, भोलिका दिनमा हामीले अझै यहाँलाई यहाँभन्दा माथिल्लो ठाउँमा देख्न पाउनेछौँ। प्रमुख जिल्ला अधिकारीको रूपमा कास्कीमा यहाँले गर्नुभएको योगदानलाई मध्यनजर गरेर आगामी दिनमा अझै उत्तरोत्तर प्रगतिको कामना, सुस्वास्थ्य दीर्घायुको कामना पनि भन्न चाहन्छु। अब भने म यस कार्यक्रममा आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनका लागि तमुदी नेपालका वरिष्ठ उपाध्यक्ष आदरणीय सुन्दर मिजा श्रीप्रसाद तमुज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
तमुदी नेपाल महासचिव अधिवक्ता जुनो कुमारी तमुस्योलाई त्यही जो स्वागत सम्मान कार्यक्रमहरू सभा अध्यक्ष क्रथेवा तमुदी नेपाल अध्यक्ष श्रद्धेय होम तमुज्यू, त्यही प्रेथेवा काशी जिल्ला का प्रमुख जिल्ला अधिकारी कुमान सिङ तमुज्यू, उहाँको धर्मपत्नी निता थापाज्यू, तमुदी नेपाल संस्थापक अध्यक्ष हामी सबैको अभिभावक श्री कर्म तमुज्यू लगायत श्री मन्जर कुबेतानो चिउ नाममा समाज लिखावे चिमय नाममा विभिन्न संस्था सङ्घ संस्था लिखावे प्रेमे रियाममा फ्रेछमीमा कलाकारमा तानोलाई अनि मिडियाकर्मी तानोलाई तमुदी नेपाल र गए तरबाली र तमुदी नेपाल तरबाली ले स्वागत अभिवादन मु। र आज हाम्रो बीचमा प्रेथवे लागेर प्रेथेवलाई खाऊ हाम्रो कास्की जिल्लाको प्रमुख जिल्ला अधिकारी यो तमुमा च क्वे जोधव बिताई खयौँ यो तानयो तरबाली ले स्वागत अभिवादन मु के कार्यकाल पुरा राम्रोसित सम्पन्न होस् र आगामी दिनमा पनि हामी यसरी नै स्वागत सम्मान गर्न पाओस् भन्दै पुनः यहाँहरू सबै यो कार्यक्रममा सरिक भइदिनु भयो, यसको लागि म पुनः सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत अभिवादन गर्दै मेरो छोटो यो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय तमुदी। Thank you.
वरिष्ठ उपाध्यक्ष सुन्दर मिजा श्रीप्रसाद तमुज्यूलाई।
अब भने म आजको आकर्षक व्यक्तित्व आदरणीय कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारी कुमान सिङ गुरुङज्यू र उहाँको धर्मपत्नी रिता गुरुङज्यूलाई सम्मान गरिदिनु हुनका लागि म आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु, संस्थापक अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँलाई टीका, फेटा, भाङ्रा र घलेकले सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बाबु नानीहरूलाई तयारी अवस्थामा रहिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। सँग जोडिएको जिल्ला आज तनहुँ जिल्ला, तनहुँ समाज तमुदी नेपालको एउटा क्षेत्रीय समाज पनि हो र मेरो व्यक्तिगत रूपमा मेरो मामा गाउँ पनि हो। त्यो हिसाबले पनि आज उहाँलाई हामीले कास्कीको प्रमुख जिल्ला अधिकारीको रूपमा पाउँदा असाध्यै गर्विलो महसुस गरेका छौँ। उहाँले अहिलेसम्म विभिन्न ठाउँमा बसेर उहाँले आफ्नो भूमिका निर्वाह गरेर प्रमुख जिल्ला अधिकारीको रूपमा आउनुभएको हो। त्यसैले आगामी यात्रा पनि यहाँको यसरी नै अगाडि बढ्नुहुनेछ। सम्पूर्ण नेपाल मात्र होइन, सम्मान हुने नै छ। म यो सम्मान पत्र यहाँहरूको बिचमा पढ्न चाहन्छु। तमुदी नेपाल हार्दिक बधाई श्रीमान कुमान सिङ गुरुङज्यू, प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रशासन कार्यालय कास्की। नेपाल सरकार गृह मन्त्रालयले प्रशासनिक व्यवस्थापन अन्तर्गत नेपाल सरकारका सहसचिव गण्डकी प्रदेश तनहुँ जिल्ला ब्यास नगरपालिका वडा नम्बर 8 कोटथोकमा तमु कुलका गौरव प्रशासनिक क्षेत्रमा तमुहरूको शान युवा पुस्ताका लागि प्रोत्साहन आदरणीय श्री कुमान सिङ गुरुङज्यू, जिल्ला प्रशासन कार्यालय कास्कीको प्रमुख जिल्ला अधिकारी सिडिओको जिम्मेवारी प्राप्त गर्नुभएकोमा हार्दिक बधाई साथै कास्कीमा हार्दिक स्वागत गर्दछौँ। तमु समुदायबाट नेपालमा तेस्रो तमु प्रमुख जिल्लाधिकारी, कास्की जिल्लामा 47औँ साथै तमु समुदायबाट पहिलो तमु प्रजियको ऐतिहासिक गौरवको लागि हार्दिक सम्मान तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ। यहाँको कार्यावधिमा कास्की जिल्लामा कानुनको शासन, सुशासन, शान्ति, सुरक्षा र सरकारी सेवाको प्रभावकारी कार्यान्वयन सुनिश्चितता साथै हामी सबैले हाम्रो प्रशासक, हाम्रो अभिभावकको प्रत्याभूत हुने अपेक्षा गर्दछौँ। अध्यक्ष हुमबहादुर गुरुङ, महासचिव अधिवक्ता जुना कुमारी तमु। यो सम्मान प्रदान गरिदिनु हुनका लागि म श्रद्धेय अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। ग्रहणका लागि प्रमुख जिल्ला अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँको कार्यकाल सफलताको शुभकामना। कास्की जिल्लाको अभिभावकको रूपमा यहाँ आउनु भएको छ। युवाहरूको प्रोत्साहनको रूपमा युवा भएर नेपालमै केही गर्न सकिन्छ भन्ने दर्बिलो उदाहरण पनि उहाँ हुनुहुन्छ। त्यसैले उहाँको कार्यकाल सफलताको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र बाबु नेल्सन गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। युवाहरू नेपालमै बसेर केही गर्छ भन्ने उदाहरण नेल्सन बाबु पनि हो। त्यसैले म आजको यस कार्यक्रममा यस पछाडि।
Nyo pretawe chubelare nyola chabe nas thore asiude samma nyola maya tadule pari be।
आसन ग्रहणलाई जोड्न चाहन्छु। फोनिस कास्कीको अध्यक्ष बिना यो कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि म आजको आमन्त्रित व्यक्तित्व प्रमुख जिल्ला अधिकारी आदरणीय कुमान सिङ गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। श्रद्धेय अध्यक्षज्यू र संस्थापक अध्यक्षज्यूलाई पनि अगाडि आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो दीप प्रज्वलन गरेर आजको यो कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस पछाडि हामी आज उहाँलाई सम्मान कार्यक्रम भएको हुनाले धेरै भाषणमा हामी जाने छैनौँ। मैले अघि नै नाम टिपिलाई सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्रीय आमा समितिको पवित्रा दिदी लगायतको टिमलाई अगाडि आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। यस पछाडि केन्द्रीय युवा समिति तयारीमा रहिदिनु हुन अनुरोध गर्न चाहन्छु। केन्द्रीय युवा समिति पनि यो पछि लाइनमा आइदिइहाल्नुहोला। युवा विद्यार्थीसँगै आउनुहोला। युवा विद्यार्थी समिति तयारीमा रहेर यो पछि आइहाल्नुहोला है त। त्यस पछाडि म तमुदी नेपाल जिल्ला कार्य समिति कास्कीको अध्यक्ष लगायतको टिमलाई तयारी अवस्थामा रहिदिनु हुनलाई अनुरोध गर्न चाहन्छु। यहाँहरूको स्वागतपछि यो टिम निस्किसकेपछि अर्को टिम क्रमशः आउनुहोला। श्रद्धेय प्रमुख जिल्ला अधिकारीज्यू र उहाँको धर्मपत्नी हुनुहुन्छ, म्याडमलाई पनि धेरै धेरै बधाई छ। उहाँको भूमिका पनि प्रमुख जिल्ला अधिकारी हुनुमा उहाँको पनि भूमिका छ, त्यसैले उहाँलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु।
थाहा त हो सबैले।
त्यस पछाडि म कुनै घोटे लामिछाने समाज तमु समाजलाई पनि म अगाडि आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। प्रमुख जिल्ला अधिकारीज्यूलाई यो सम्मान कार्यक्रम अगाडि बढिरहेको लागि अगाडि गइराख्नु भएको छ। नागबेली तमु समाज र नादा तमु समाज पनि तयारी अवस्थामा रहिदिनुहोला। सबैको सम्मान। ल सबैजनालाई म अनुरोध गर्न चाहन्छु, नागबेली तमु समाज हाम्रो हिरा दिदी तमुदी नेपालको केन्द्रीय कार्य समिति सदस्य पनि हो। नादा समाज, अहिले नादा समाजको टिम है, नादा समाजको तर्फबाट प्रमुख जिल्ला अधिकारीज्यूलाई सम्मान कार्यक्रम भइरहेको छ। यसपछि नागबेली तमु समाजको टिम अगाडि आउनु भएको छ। म नागबेली तमु समाजको टिम पछि मिलिजुली विजयपुर तमु समाजको टिमलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। यस पछाडि तमु सांस्कृतिक प्रतिष्ठानलाई म तयारी अवस्थामा रहिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। तमु सांस्कृतिक प्रतिष्ठानलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यसपछि जोगीमणि तमु समाजलाई पनि तयारी अवस्थामा रहिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। गुरुङ फिल्म एसोसिएसन जिफा।
नै आभार व्यक्त गर्ने चाहिँ विषय अवस्था चाहिँ छ। मेरो नाम त यहाँहरूले थाहा पाउनुभयो, कुमान सिङ गुरुङ। गुरुङ भाषामा त्यसको शब्द खोज्यो भने चाहिँ रहेछ, नेपाली भाषामा चाहिँ फेरि राम्रो रहेनछ। हाम्रो बाबाआमाले कसरी राख्नुभयो, हाम्रो दिदी यहीँ हुनुहुन्छ। अनि घर चाहिँ मेरो तनहुँको ब्यास नगरपालिका चाहिँ पर्छ, कोटथोक भन्ने गाउँ। हाम्रो अध्यक्षको ससुराली गाउँ पनि नजिकै रहेछ, नजिकै थियो। एउटा गुरुङ गाउँ हो, टोटल्ली गुरुङहरूको बस्ती चाहिँ छ। अनि अघि यहाँहरू चाहिँ सबैले म फलाना समाज, फलाना समाज, फलाना समाज, त्यो गाउँहरू लगभग धेरै गाउँमा चाहिँ पुगेको चाहिँ रहेछ। म आफैलाई पनि गुरुङ गाउँहरूमा जान मनपर्ने र गइराख्ने, एकचोटि पेसा पनि त्यस्तै पऱ्यो, व्यवसाय त्यस्तो जागिर पनि त्यस्तै पऱ्यो र गण्डकीका विभिन्न गाउँहरू तनहुँको, गोर्खाको, लमजुङको, कास्की, स्याङ्जा, पर्वत, बाग, यो बुढी गण्डकीको बिच र काली गण्डकीको बिचको धेरै गुरुङ गाउँहरूमा चाहिँ म पुगेको छु। त्यहाँहरू चाहिँ यहाँबाट प्रतिनिधित्व गर्दा यहाँ कास्की पोखरा बस्नु भएको छ, उहाँहरूसँग भेट हुँदा खुसी पनि लाग्यो। अनि त्यस पछाडि गएर म भर्खरै आज 12औं दिन भयो प्रमुख जिल्ला अधिकारीको कास्कीको रूपमा बहाल भएको। योभन्दा अगाडि म बागलुङ जिल्लाको प्रमुख जिल्ला अधिकारीको रूपमा पनि काम गरेको अनुभव छ। मैले 10 महिना त्यहाँ बसेर काम गरेँ। त्योभन्दा अगाडि म यहीँ गण्डकी प्रदेशमै उद्योग तथा पर्यटन मन्त्रालयको सचिव भएर 24 महिना यहीँ काम गरेको थिएँ। त्यो बेला एउटा प्रोग्राममा यहाँ पनि म आएको थिएँ, यहाँहरूसँग केही भलाकुसारी गर्ने अवसर पनि जुडेको थियो। त्योभन्दा अगाडि चाहिँ म यहीँ स्थानीय तहहरूमा, यहीँ कास्कीको माछापुच्छ्रे, तनहुँको बन्दीपुर, पर्वतको कुस्मा नगरपालिका र मोदी गाउँपालिकामा काम गर्ने अवसर चाहिँ जुरेको थियो। यो ठाउँहरू, यो भूगोलहरू, जनजातिहरूको बसोबास रहेको स्थानमा यहाँको लोकालिटीसँग भिज्ने मलाई त्यो अवसर चाहिँ जुरेको थियो। म कस्तो प्रमुख जिल्ला अधिकारी भएछु भनेर अहिले यहाँ कास्की आउँदाखेरि मलाई के लाग्छ भने यस्तो भएछ कि अहिले हामी सङ्घीयतामा छौँ। सङ्घीयको तिनवटा सरकार छ, स्थानीय तह, प्रदेश र सङ्घीय सरकार। प्रमुख जिल्ला अधिकारी सिडिओ चाहिँ सङ्घीय सरकारको जिल्लाको लागि प्रतिनिधि हो। त्यो जिल्लामा शान्ति सुरक्षा व्यवस्थापन गर्ने, सेवा प्रवाहलाई प्रभावकारी गराउने, विकास निर्माणका कार्यहरू कसरी भएको छ त्यसलाई समन्वय गर्ने काम चाहिँ मेरो जिम्मेवारी चाहिँ हुन्छ। यहाँहरूलाई त्यो अवगत नै छ। र त्यो गर्नका लागि चाहिँ म कस्तो मान्छे रहेछु भएछु भने नि मेरो अनुभव चाहिँ स्थानीय तहमा काम गरेको, प्रदेश सरकारमा काम गरेको र योभन्दा अगाडि प्रमुख जिल्ला अधिकारी भएर काम गरेको भनेको मेरो यो प्लस पोइन्ट हो भन्ने चाहिँ मलाई लाग्छ। अनि त्यस पछाडि यही भूगोलमा फेरि मैले यो अवसर पाउनु भनेको यही भूगोलमा गुरुङहरूको बाहुल्यता भएको ठाउँ कास्की जिल्ला र एउटा प्रमुख जिल्ला अधिकारी गुरुङ नै पाउँदाखेरि त्यो लोकालिटीको हिसाबले मलाई केही सहज हुन्छ कि भन्ने लागेको, अथवा यहाँहरूको साथ सहयोग मिल्छ भन्ने कुरा यहाँहरूले अघि नै भनिसक्नु भएको छ र गरिसक्नु पनि भएको छ। यहाँहरूको साथ सहयोग मैले पाइराखेकै नै छु। अनि म यसरी प्रमुख जिल्ला अधिकारी भइराख्दाखेरि हाम्रा आगामी पुस्ताहरू पनि निजामती सेवामा आइदिए हुन्थ्यो, नेपालमा केही चाहिँ गरे हुन्थ्यो भन्ने चाहिँ एउटा हुन चाहिँ सक्छ। नेपालको निजामती सेवामा गुरुङहरूको उपस्थिति कम चाहिँ छ। यो प्रमुख जिल्ला अधिकारी हुनको लागि सहसचिव स्तरको फर्स्ट क्लास अफिसर हुन्छ, त्यसमा चाहिँ हामी दुईजना मात्रै छौँ। एकजना सर हुनुहुन्थ्यो, उहाँ पहिले चाहिँ लमजुङको सिडिओ हुनुभयो, त्यो बेला म बागलुङमा सिडिओ थिएँ। त्यस पछाडि त्योभन्दा तल्लो तहको चाहिँ उपसचिव साथीहरू चाहिँ धेरै नै हुनुहुन्छ, अधिकृत साथीहरू धेरै हुन्छ। जस्तो यहाँहरूको समाज बने जस्तै त्यहाँ चाहिँ निजामती कर्मचारीहरूको पनि समाज चाहिँ बनेको चाहिँ छ। यसरी भइराख्दा मलाई के अनुभव, के चाहिँ फिल हुन्छ भने चाहिँ आफ्नो सोसाइटीकोमा सेवा प्रवाह गर्नलाई अलिक सहज हुन्छ कि भनेर लाग्छ। म त्यो एउटा अनुभव सुनाउँछु। म तनहुँको बन्दीपुर नगरपालिकामा थिएँ, 2072 सालको कुरा हो। एकजना सेवक राई आउनुभयो, अनि त्यस पछाडि गएर त्यही मेरै कार्यकक्षमा आएर कसैलाई फोन गर्नुभयो। अनि गुरुङ भाषामा के भन्नुभयो, जब हाकिमै विवाह आमादिमै भनेर अर्कोलाई चाहिँ गुनासो सुनायो कि। अनि मैले त्यही नै त्यो आमादिमो छ्याल्ने मित भनेर मैले भनेँ। के भने नि तपाईँको उसले भन्न खोजेको विषय एउटा थियो, मलाई मेरो अनि उहाँले अर्कै भन्नुभयो। अनि नभएपछि त त्यो कुरा त मैले त हुन्न भने, हुन्न भनेपछि मान्दैन भनेर। अनि छ्यालले भन्नु राम्रोसँग भन्नु त भनेपछि मैले त्यो गुरुङ भाषा बोलेपछि उसले गुरुङ कुरामै गर्यो। त्यसपछि त कुरा मलाई क्लियर भयो, ए अघि नै भन्नु पर्दैन, क्लियरली भने मैले। भनेको मतलब त्यो समुदायको मान्छेलाई त्यो सहज चाहिँ भयो, मै भएको कारणले चाहिँ होइन उहाँलाई सहज चाहिँ भयो। अब यहाँ पनि म आएको छु, मेरो कार्यकाल लगभग 1 वर्षको रहन्छ, 12 दिन त भइसक्यो। यहाँहरूलाई पनि केही समस्या पर्यो भने विभिन्न सेवा प्रवाहको विषयमा होस्, शान्ति सुरक्षाको विषयमा होस् र विकास निर्माणका काममा होस् र सुशासन र भ्रष्टाचार विरुद्ध, सुशासनको सम्बन्ध र भ्रष्टाचार विरुद्धका कुराहरू केही पर्यो भने मलाई सजिलै प्रमुख जिल्ला अधिकारीको एउटा नम्बर छ, त्यसमा सजिलै फोन गरेर भन्न सक्नुहुन्छ। अब कसैले डिटेल पठाउनु पर्यो भने विभिन्न माध्यमबाट एसएमएस गरेर, वाट्सएप गरेर अथवा डाइरेक्ट चाहिँ मलाई भेटेर भन्न चाहिँ सक्नुहुन्छ। अब त्यो काम चाहिँ मैले गर्नुपर्छ र गर्ने पनि चाहिँ छु। र अर्को यो संस्थाले विभिन्न कामहरू गरिराखेकै छ। तपाईँहरू एकदम एकीकृत हुनुहुन्छ, युनाइट अर्गनाइज भएको चाहिँ छ, एकीकृत भएको चाहिँ छ। अब तमुदीलाई योसम्म ल्याउनलाई चाहिँ अब संस्थापक अध्यक्षदेखि लिएर अहिलेको अध्यक्ष अनि विभिन्न समितिमा रहेका पदाधिकारीको ठुलो चाहिँ भूमिका चाहिँ छ। उहाँहरूले यो संस्थालाई योसम्म ल्याउने बेलामा चाहिँ जिल्ला प्रशासन कार्यालयसँग विभिन्न सहकार्यहरू गर्नुभयो होला भन्ने मलाई लाग्छ, किनभने यो संस्थाको दर्ता नै जिल्ला प्रशासन कार्यालयमा हुन्छ। त्यस्तै गरी यहाँहरूको युनिट छ जिल्ला जिल्लाको, अघि विभिन्न समाजहरूको छ, त्यसको दर्ता पनि सायद गर्नुभयो होला, जिल्ला प्रशासन कार्यालयमै दर्ता गर्नुभयो होला। दर्ता सँगसँगै त्यही नवीकरणका केही प्रक्रियाहरू हुन्छ अथवा केही चाहिँ तपाईँको विधानहरू संशोधन गर्नु पऱ्यो भने त्यो हाम्रो चाहिँ सँग चाहिँ समन्वय चाहिँ गर्नुपर्ने हुन्छ। र अरू विभिन्न कार्यक्रम गर्नु पर्दाखेरि शान्ति सुरक्षा व्यवस्थापन गर्नु पर्यो भने जिल्ला प्रशासन कार्यालयलाई भन्नुपर्ने हुन्छ। त्यो विषयमा निर्धक्क भएर हैन अथवा सहज तरिकाले तपाईँहरू आउनुहोला। त्यो काम चाहिँ सहजीकरण गर्ने चाहिँ मेरो जिम्मेवारी हो, त्यो म गर्ने पनि छु। अनि अर्को एउटा विषय छ, त्यो विषय के छ भने तपाईँको अब हामी सरकारी सेवा लिनलाई त्यति धेरै कार्यालयमा चाहिँ जाँदैनौँ। मेरै कुरा गर्ने भने म तनहुँको जिल्ला प्रशासन कार्यालयमा आजसम्म जम्मा 4 पटक गएको चाहिँ छु। तपाईँहरू कति पटक जानुभएको छ? पहिलोचोटि नागरिकता लिन गएँ, 2 पटक, दोस्रो र तेस्रो पटक पासपोर्ट लिन गएँ, चौथो पटक चाहिँ राष्ट्रिय परिचय पत्रको फोटो खिच्न गएँ। नै अरू मेरो कामले गर्दा, पर्सनल कामले गर्दाखेरि। अब अरू साथीभाइ भेटघाट अरू काममा त त्यसै पनि गइयो होला साथीभाइ ठाउँमा। तपाईँहरू पनि जिल्ला प्रशासन कार्यालय कास्कीमा त्यति धेरै आउनु भएको चाहिँ छैन होला, त्योभन्दा धेरै जानु परेको छ कि छैन? हामी पढ्न चाहिँ सक्छौँ है। फेरि किन पढ्न सक्छौँ भनेपछि हामीले गर्ने चाहिँ जुन डकुमेन्टहरू कुरा छ नि, जन्म दर्तादेखि लिएर नागरिकता लिने, पासपोर्ट लिने, राष्ट्रिय परिचय पत्र लिने भने पेन्सनको नामहरू संशोधन गर्ने विषयहरू चाहिँ छ। त्यो के हुँदो रहेछ भने हामीले अलिकति ख्याल नगरिराखेको अवस्था चाहिँ हुँदो रहेछ। गाउँमा बोलाउने नाम एउटा, हाम्रो डकुमेन्टमा नाम अर्को, अनि फलाना मान्छे एउटै हो भनेपछि, अनि जन्ममिति फरक, इङ्ग्लिसमा एउटा अङ्ग्रेजीमा अर्को, त्यस्तो कुराहरू पनि परिराखेको अवस्था चाहिँ छ। यी विषयहरू हाम्रा चाहिँ तथ्यहरू प्रमाणहरू पुग्यो भने ती प्रमाणित गर्ने संशोधन हुने कामहरू चाहिँ हुन्छ। त्यो सहजीकरण चाहिँ गर्न चाहिँ सकिन्छ। त्यो मैले गर्ने पनि चाहिँ छु, गरिराखेको पनि चाहिँ छु। अनि अर्को विषय मैले के मात्र भन्न खोजेको भन्दाखेरि हामीले यी डकुमेन्टहरू विषयलाई अलिक ख्याल नगरिराखेका हुँदो रहेछौँ, अपडेट नगरिराखेका हुँदो रहेछौँ। त्यही भएर समयमा चाहिँ अपडेट गर्नु भने किन गर्नु भने मैले भने पहिला हाम्रो रेकर्डहरू डाटामा मात्रै हुन्थ्यो, फाइलमा मात्रै हुन्थ्यो। अहिले सबै विषयहरू चाहिँ के हुन्छ, अनलाइनमा चाहिँ हुन्छ हैन। अब कास्कीको सन्दर्भमा कुरा गर्दा त कास्कीमा त के त दुईचोटि चाहिँ जलेको अवस्था छ। पहिले 50को साइड सालतिर र अस्तिको जेनजीको आन्दोलनमा चाहिँ जलेको अवस्था चाहिँ छ। त्यस कारणले चाहिँ त्यो रेकर्डहरू नहुन सक्छ। त्यही भएर टाइममा चाहिँ रेकर्डहरू अपडेट गर्न चाहिँ मैले यहाँहरूलाई अनुरोध चाहिँ गरेँ। अनि अर्को विषय छ, तपाईँहरू धेरै चाहिँ फेरि अब बाहिरबाट माइग्रेट भएर आउनु भएको चाहिँ छ, स्याङ्जा, तनहुँ, लमजुङ, गोर्खा, पर्वत, बागलुङ कता कता होइन माइग्रेट भएर आउनु भएको चाहिँ छ। अब माइग्रेट भए पछाडि त्यो ठाउँमा लिने कि नलिने भन्ने कुरा आउँछ। फेरि आफ्नै गाउँ माया लाग्छ, मेरो डकुमेन्ट त त्यहीँको होस् भन्ने चाहिँ लाग्छ। फेरि गएर बनाउन जानु पऱ्यो नि पोखराबाट, फेरि त्यहाँ टाढा पुग्नु पऱ्यो, फेरि एक दिन दुई दिन लाग्छ। अब सहज हुन्छ भने यहाँहरूलाई सहज हुन्छ भने माइग्रेट भएको धेरै हुनुहुन्छ, यहीँ चाहिँ सार्दा पनि सजिलो हुन्छ, त्यति गाह्रो चाहिँ हुँदैन। मैले यति कुराहरू राखेँ। र अन्त म यो धेरै ढिलो भइसकेको छ कार्यक्रम, यहाँलाई भोक पनि लागिसक्यो होला। यहाँहरूले यो यति धेरै सम्मान गर्नुभयो त मलाई त एकदम ऋणी बनाउनु भयो।
त्यो ऋण तिर्न सक्छ कि सक्दैन भन्ने चाहिँ हो। म के मात्रै भन्न चाहन्छु भने यहाँहरूको यो सम्मानप्रति चाहिँ एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तमु धि नेपालले जुन कार्यक्रम आयोजना गर्नुभयो, आदरणीय दाई ओम दाई, उहाँले यो संस्थाको राम्रो नेतृत्व गरिराख्नु भएको छ र समन्वय गरेर अरू संस्थाहरूसँग नि समन्वय गरेर यति भव्य कार्यक्रम गर्नुभएको छ। उहाँप्रति एकदम विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो तमु धि नेपाललाई योसम्म पुर्याउनलाई संस्थापक अध्यक्षले ठुलो भूमिका खेल्नु भएको छ, उहाँप्रति नै आभार व्यक्त गर्न चाहन्छु। र अरू ठाउँ अरू विभिन्न संस्थाहरू छ, उहाँहरूले पनि संस्थाहरूको नियमित रूपमा अधिवेशनहरू गरेर नेतृत्व विकासहरू गरिराख्नु भएको छ, मैले त्यो देखिरहेको छु। र अर्को विषय भनेको आफ्नो यो पहिचानहरूलाई प्रवर्धन गर्ने काम, आफ्नो संस्कृतिलाई संरक्षण गर्ने कामहरू यहाँहरूले गरिराख्नु भएको चाहिँ छ, त्यसको म उच्च सम्मान चाहिँ व्यक्त गर्न चाहन्छु। र त्यसै गरी विभिन्न सांस्कृतिक समूहहरू हैन, विभिन्न फिल्मको क्षेत्रमा अरू अरू क्षेत्रमा जुन सङ्गठनहरू बनिरहेछ, उहाँहरूले पनि ठुलो चाहिँ भूमिका खेलिराख्नु भएको चाहिँ छ। र त्यस्तै इन्डिभिजुअल रूपमा कुनै संस्थालाई केही सहयोग आवश्यक पर्यो भने, केही राय दिनु पर्यो भने चाहिँ मसँग छलफल गरेर केही चाहिँ तपाईँहरूलाई मैले सहयोग गर्न चाहिँ सक्छु होला। किनभने यो निजामती सेवाको मान्छे चाहिँ के हुँदो रहेछ भने सबै विषयहरू चाहिँ पढ्नुपर्ने मान्छे हुँदो रहेछ कि। मेरो दिदी यहीँ हुनुहुन्छ, सुन्नु त्यहीँ हुनुपर्छ, अझैसम्म पढिरहेको छ भन्छ। इन्टरदेखि मास्टरसम्म मैले पिएन क्याम्पसमै गरेँ। कानुनको पढाइ र अर्को माथिको एमफिल चाहिँ त्रिभुवन युनिभर्सिटीसम्म गरेँ। निजामती सेवामा त नपढिकन माथिल्लो तहमा चाहिँ छिटो चाहिँ जाँदैन, प्रमोसनको टाइम चाहिँ कुर्नुपर्छ। प्रमोसन कुर्दाखेरि अलि टाइम चाहिँ लाग्न सक्छ। म चाहिँ 2070 सालमा शाखाधिप भएर 2077मा उपसचिव र 79मा सहसचिव भएको चाहिँ हो। त्यो मेरो लेटरल इन्ट्री हो, त्यो अलि छिटै चाहिँ भएको हो। त्यस कारणले अब मेरा शुभचिन्तकहरू पनि छन्, फेरि पोजिटिभ रूपमा हेर्ने शुभचिन्तक छ। अब तपाईँले यो मेरो फोटो यहाँ राख्नु भएको रहेछ र मेरो नाम कुमान सिङ गुरुङ भनेर गुगल गर्नुभयो भने मेरो विषयका राम्रो र नराम्रो समाचार दुइटै चाहिँ पाउँछ। मैले यहाँ भन्नै पर्छ हैन, यहाँहरूले गर्व गरिराख्नु भएको छ म प्रति, र कतिपयले चाहिँ मलाई आरोप पनि लगाइरहेको चाहिँ छ, त्यो म क्लियरली चाहिँ यहाँलाई भन्छु। 2077-78 सालमा पर्वतको कुष्म नगरपालिका हुँदाखेरि एउटा ज्येष्ठ नागरिक भवन बनाउनलाई मैले टेन्डर चाहिँ गरेको चाहिँ थिएँ। त्यो अहिले बनिएको छ, कति साथीहरू यहाँ पर्वतको पनि हुनुहुन्छ। त्यो भवन चाहिँ दुई तले भवन, ठुलो भवन चाहिँ, यति राम्रो भवन चाहिँ छ। त्यो बनाउँदाखेरि 1 करोड 196 लाखको चाहिँ नि त्यो भवन हो। मैले चाहिँ 1 करोड 13 लाख चाहिँ अनियमित गर्यो भनेर मलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा लगाएको। यहाँले गुगल गरे पनि थाहा पाउनुहुन्छ र कतिपयले थाहा पनि पाइसक्नु भयो होला। र भर्खरै विशेष अदालतले एक महिना अगाडि, अलि अगाडि चाहिँ त्यो विषयमा सफाइ दिएको चाहिँ छ। त्यो सफाइ हुन साथ चाहिँ नि मैले चाहिँ प्रमुख जिल्ला अधिकारी कास्कीको जिम्मा पाएँ। फेरि तपाईँले गुगल गर्नुभयो भने अर्को के भेटाउनुहुन्छ, शक्तिशाली सिडिओको रूपमा कुमान सिङ गुरुङ परिचित छ। हेर्नुहोस्, त्यो अवस्था चाहिँ छ। मैले अघि भने मेरा शुभचिन्तकहरू धेरै भएको कारणले नराम्रो त भन्नु पर्नु भएन, त्यसलाई उसलाई भेट्यो भने त मैले नमस्कारै गर्छु। हेर्नुहोस्, भएको कारणले त्यस्तै अनावश्यक चाहिँ नि दुःख चाहिँ पाएर फेरि यो अवस्थामा आएको। हाम्रा कार्यक्रम सञ्चालक हाम्रा अधिवक्ताले यो विषयमा कति चाहिँ नि सङ्घर्षहरूका कारणले यो अवस्थामा पुगेको भन्ने चाहिँ थियो। र अस्ति अघि पछिल्लो समयमा म भावुक पनि भएँ। यो अवस्था चाहिँ हो। सम्भवै नहुने कुरा, नहुने विषय चाहिँ तपाईँको हैन 96 लाखको प्रोजेक्टमा 1 करोड 13 लाख चाहिँ कहाँको अनियमित हुन्छ र कहाँबाट त्यो चाहिँ बिल्डिङ बन्छ दुई तलाको। तपाईँले त्यो हाइवेमा हेर्दाखेरि बाटो पनि चाहिँ देखिन्छ। हेर्नुहोस्, यस्तोसम्म पनि चाहिँ हुन्छ हैन। र म चाहिँ के गर्छु भने तपाईँको मेरो काम भनेको कानुनको पालना गर्ने हो, र कानुनको पालना गराउने चाहिँ हो। कानुनले लेखेका विषयभन्दा माथि कोही पनि हुँदैन र त्यो तल पनि हुनु चाहिँ पर्दैन। म के विश्वास गर्छु भने जातीय हिसाबले पनि हामी सोझो जाति हौँ र इमान्दार जाति चाहिँ हौँ। हाम्रो पहिचान चाहिँ त्यसरी बनाएको चाहिँ छ। तपाईँहरूले पनि अनुभव गर्नुभएको छ होइन? मैले पनि त्यही अनुभव गरेको छु। हामी इमान्दार हौँ, स्टेट जे हो त्यो विषय चाहिँ हौँ, त्योभन्दा लप्पन छप्पन चाहिँ हामी गर्दैनौँ। र प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी रहँदा पनि मैले कानुनको पालना गर्दा त्यसको न तल गर्छु न माथि गर्छु, के पनि गर्दिनँ। जे भनेको छ त्यही चाहिँ गर्छु। त्यो चाहिँ मेरो प्रतिबद्धता हो, त्यो मेरो जिम्मेवारी पनि हो फेरि। र अन्तमा भन्दै मैले मेरो आफ्नो दुःखको कुरा पनि यहाँहरूलाई सुनाएँ। अन्तमा यो भव्य चाहिँ स्वागतको लागि आदरणीय अध्यक्षज्यू, उहाँको टिम लगायत विभिन्न समाजका टिमहरूलाई मेरो एकदम म मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट हैन, सबैलाई विशेष एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा मैले गर्न सक्ने सहयोगको लागि चाहिँ म जहिले पनि तयार चाहिँ छु। र यो समाजको, यो समुदायको उत्तरोत्तर प्रगतिको चाहिँ कामना गर्छु। र यहाँ रहँदासम्म यहाँहरूसँग चाहिँ एकदम सहकार्य गर्ने चाहिँ छु। र केही अप्ठ्यारो पऱ्यो भने है, जुन विषय छ प्रमुख जिल्ला अधिकारीले गर्ने भूमिका छ, त्यो विषयमा यहाँले सहज तरिकाले मजाले केही अप्ठ्यारो नमानिकन चाहिँ मलाई भन्दा चाहिँ हुन्छ। र त्यो विषय चाहिँ मैले अघि नै भने, जे काम हुनुपर्ने हो त्यो काम चाहिँ म गर्न चाहिँ तयार छु। अरू काम चाहिँ गर्ने कुरा त त्यो हाम्रो उसमै छैन। यति भन्दै फेरि पनि धन्यवाद दिन चाहन्छु। कार्यक्रममा ढिलो आएँ, यहाँहरूलाई फेरि लामो समय कुराएँ, दुःख दिएँ, त्यो प्रति चाहिँ म क्षमा छु। हस्, धन्यवाद, नमस्कार।
आजको सम्मानित आमन्त्रित व्यक्तित्व कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई उहाँको सारगर्भित भनाइका लागि मैले अघि नै पनि भनेको थिएँ, यो ठाउँसम्म आउनका लागि उहाँले थुप्रै आरोह अवरोहहरूलाई पार गरेर आउनु भएको छ। त्यसैले सम्पूर्ण अग्रजहरूको माया, सम्मान, प्रोत्साहनले उहाँलाई अझै काम गर्नका लागि ऊर्जा मिल्नेछ, यो हामी अपेक्षा गर्छौँ। र कास्की जिल्लामा बसेर उहाँको कार्यकाल सफलताको शुभकामना, हामी सबै उहाँको कार्यकाल सफलतामा हामी सबैको साथ रहनेछ। यो कुरा यहाँहरूको बिचमा राख्दै कार्यक्रमको अन्तिममा छौँ। अब आफ्नो भनाइसहित यो कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुनका लागि यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिरहनुभएका तमुदी नेपालका श्रद्धेय अध्यक्ष आदरणीय होम तमुज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।
ग्यासे चाहिँ म ओर्छे म कार्यक्रममा लेब तमुदी नेपाल वै महासचिव अधिवक्ता जुना कुमारी तमुस्योलाई त्यहाँमै थेव प्रे क्रथेव मिथेव कास्की जिल्ला रे प्रमुख जिल्ला अधिकारी सिडिओ तसी खबर यही तमुमै मिथेवा नेपाल सरकारै सहसचिव र दाइ कास्की जिल्ला भई त्यहाँसम्म 47 वटा सिडिओ तै पहिलो तमु सिडिओ आदरणीय भाइ कुमान सिङ तमुज्यू चल्लासी बुहारी तमुदी नेपाल संस्थापक अध्यक्ष कर्मदिदी तान मिथ्यौमे दाजुभाइ तथा दिदीबहिनीमै क्षेत्रीय अध्यक्ष, जिल्ला अध्यक्ष, यही विभिन्न सङ्घ संस्था अध्यक्षमे तानलाई नै तर्फैले तमुदी नेपालै तर्फैले ले छ्याजलमो त्यहाँ यो बल्ले सहित म बेसरी खुसी भएको छ। तले विषय त्यो नेपालै प्रशासनिक क्षेत्र रे जो थेवक दुवा यही गण्डकी प्रदेश ङ्योरी विवाह चाहिँ यही तमुवान प्रदेश नौरभाइ तनहुँ जिल्ला व्यास नगरपालिका वडा नम्बर 8 कोटथोक नासा वैङ्गे कुलमान भाइ नेपालमै सिरियो 3 जना मात्र सिरियो तै दोलख बहादुर गुरुङ, बुद्ध गुरुङ धै तेस्रो चाहिँ कुमान सिङ भाइ। तिमीले यो प्लार हानिदिँदै तानु न लेले बधाई म कार्यावधि बल्ले छ्याउ तरिके नेपालै संविधान अनुसार ऐन कानुन अनुसार गृह मन्त्रालय अन्तर्गत जिल्ला प्रशासन कार्यालय जो सङ्घीय सरकारी प्रतिनिधिमूलक कास्की जिल्लामै प्रशासक रूपरी सिडिओ साहब हो। यसलाई विधि नियम पद्धति ऐन कानुन संविधान अनुसार यन्तुवा सेवा सुविधा अधिकार तान कार्यान्वयन लव न्यौवा खनिए कानुन बाहिर यासी के तैकी कानुन योल्तुवा कानुनी अधिकार राख छावा आयो कि विवाह तान घ्यौवा सिडिओ साहबहरू तोलन मिलखाइ। च कारण तमुदी नेपाल ये हप्ता गरी आउँछ याला ये तोसी मात्रै आता तान क्षेत्रीय समाजमा ये जिल्ला पालिका समिति तमु सङ्घ संस्थामा तान धोल्तुमो ता कोल्तुमो यही करथेउलाई तोसी यही चाहिँ समस्या तै विषय विधिसङ्गत तरिकाले यो चाहिँ ता थियो खामु विवाह लागिरे त्यो कार्यक्रम थियो। र हामीलाई के लाग्यो भने तमुदी नेपाल छाता संस्था या आफू मात्रै गएर हाम्रो दायित्व पुरा हुँदैन। त्यो हुनाले सबै हाम्रो समाजको अध्यक्षजीहरू सिधै जान पनि गाह्रो छ सिडिओ कार्यालयमा। अहिलेसम्मको अभ्यासमा के ढोकासम्म गएर कति चाहिँ भेट नपाएर फर्केको अवस्था छ। त्यो यथार्थ हामीले भोगेका छौँ। त्यो कारणले अब हामीले त्यो भोग्न त पर्दैन। हाम्रै कुलको हाम्रै युवा अब भोलि अझै माथि पुग्नुहुनेछ। यति धेरै हाम्रो काका त कति 92 वर्ष पुग्नुभयो क्या है, ए 90, सबभन्दा ज्येष्ठ 90 वर्षको काका बिहानैदेखि आएर बस्नु भएको छ। उहाँ पनि पहिला पूर्व प्रहरी है निरीक्षक। यसरी नै हाम्रो मामा पनि 90को हाराहारी पुग्नु भएको छ। यसरी चाहिँ हाम्रो अग्रजहरू कर्मा दिदी लगायत यहाँ अग्रजहरूदेखि लिएर सबै चाहिँ बिहानैदेखि आएर बस्नु भएको छ। यो भनेको अघि चाहिँ हाम्रो सिडिओ साहब भाइले भन्नुभयो मैले यो ऋण कहाँ तिर्न सक्छु र भन्नु। यो चाहिँ हाम्रो गौरव आत्मसम्मानको निम्ति हामी आफै स्वतःस्फूर्त यो चाहिँ यहाँलाई चाहिँ भेटौँ, सम्मान गरौँ, हामी यति गर्व गरिरहेका छौँ, खुसी छौँ भन्ने कुरा संस्थागत रूपमा प्रतिनिधिमूलक यो चाहिँ उपस्थिति मात्रै हो। र तपाईँहरू आइदिनु भयो, धेरै सङ्घ संस्था 60-65 भन्दा बढीको चाहिँ प्रतिनिधिमूलक आज चाहिँ यहाँ अध्यक्ष लगायत प्रतिनिधिमूलक चाहिँ उपस्थित दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी कुनै चाहिँ कामले सिडिओ कार्यालय जाँदाखेरि त्यहाँ ढोका बाहिर चाहिँ उभिनुपर्ने, चिट लिएर चाहिँ पालै नपाउने होइन, त्यो खालको अवस्था अब अवश्य पनि हुँदैन। र हाम्रो चाहिँ अवश्य पनि लाहुरे समुदाय भएको हुनाले पेन्सन पट्टासँग होइन फ्यामिलीको नाम लगायत चाहिँ यहाँ एउटा नाम छ, पट्टामा अर्को नाम छ, यो कारणले पनि धेरै समस्या छ। यस्तो समस्यामा धेरै पीडित हुनुभएको छ हाम्रो चाहिँ भुपू दाईहरू, बाबाहरू, आमाहरू। धेरै कुरो यो बिचमा अनियमितता पनि भएको कुराहरू पनि हामीले सुन्थ्यौँ। अब त त्यो खालको चाहिँ अवस्था आउँदैन। सिधै चाहिँ सिडिओ साहबसँग भेट्ने होइन, आफ्नो समस्या भन्ने, कानुन विधिले दिन्छ भने उहाँले एक सेकेन्ड रोक्नुहुन्न। त्यो चाहिँ किनभने क्याम्पस कालदेखि हाम्रो सिडिओ साहब भाइसँग हाम्रो चिनजान छ र विभिन्न यहाँ मन्त्रालयको सचिव विभिन्न पालिकामा जुन खालको चाहिँ प्रमुख प्रशासकीय अधिकृतको रूपमा रहँदाखेरि पनि अन्य अवधिमा पनि हाम्रो धेरै निकट सम्बन्ध छ। र यो हामी तमु संस्थाहरू भनेको हामी एकीकृत हुने, तमुहरूको खुसीमा रमाउने, दुःखमा एकसाथ चाहिँ सहयोग गर्ने, यो हाम्रो चाहिँ भावना हो। त्यो कारणले पनि हामी खुसी छौँ। त्यही कारणले हामी यसरी चाहिँ आज उपस्थित भएका छौँ। मैले अघि अलि समय हामी चाहिँ केही पर्खियौँ होइन, विविध आज कारण भाइको चाहिँ सिडिओ साहबको चाहिँ कार्यक्रमको कारण, अनि मैले वाट्सएपमा यसो बाजा बजाएको यसो उपस्थिति पनि पठाइदिएको थिएँ होइन। बाटैबाट ओहो दाइ के गर्नुभएको यस्तो, मलाई त अलि भन्नुभएको थियो है। यो चाहिँ हाम्रो गौरवको कुरा हो, किनभने यो प्रशासनिक क्षेत्र भनेको हाम्रो निम्ति नयाँ क्षेत्र हो है। त्यसैले युवा पुस्तालाई पनि यो प्रोत्साहनको निम्ति अब तपाईँहरूले पनि सबै हाम्रो चाहिँ बाबु नानीहरूलाई राम्रो पढाउने, प्रशासनिक क्षेत्रमा कसरी जाने लाने भन्ने कुरामा पनि हाम्रो सिडिओ साहबलाई हेरेर एउटा चाहिँ अन्तर्हृदयमा त्यो चाहिँ प्रोत्साहन तपाईँलाई पनि आउनुपर्छ, तपाईँ पनि प्रेरित हुनुपर्छ, हामी पनि प्रेरित हुनुपर्छ भन्ने त्यो अपेक्षा पनि हो। र उहाँ स्वभावैले हामी सबै समुदायको एउटा शानको रूपबाट हामीले लिएका छौँ, हाम्रो गौरवको रूपमा लिएका छौँ। अझै अघि नै कुरा आइसक्यो होइन, अब नाता जोड्दै जाँदा उहाँ मेरो जेठान पर्नुहुन्छ सायद है। अझै राम्रोसँग चाहिँ हामी यो चाहिँ त्यो नाताबाट हामी धेरै गरेका छैनौँ, तर सायद हामी चाहिँ ज्वाइँ जेठान पर्छौँ कि जस्तो लागेको छ है। र अहिले अब तनहुँ समाज सबै मेरो ससुराली समाज, अघि यहाँ सिडिओ साहब र चाहिँ बहिनीलाई बधाई सम्मान गर्दा मलाई पनि त्यस्तै खाता लगाइदिनु भयो, ज्वाइँको हिसाबले लाउनु भयो क्या भनेर पनि मैले भनेँ है। र अब यता चाहिँ दिदी भिनाजु दाई भावविभोर भएर चाहिँ यहाँ आँसु झार्नुभयो। त्यो भनेको एउटा हर्षको आँसु हो। हामी सबै यसरी हर्षमा चाहिँ अगाडि बढ्न सकौँ र यो लास्टमा चाहिँ हाम्रो अग्रजहरूबाट एउटा चाहिँ यसो सम्मान गर्ने, आशीर्वाद दिने तरिकासँग चाहिँ हामीले आदरणीय सिडिओ साहब र परिवारलाई त्यो प्रदान गरेका छौँ। अवश्य पनि भोलिका दिनमा हामीले सचिव भएको, नेपाल सरकारको सचिव, मुख्य सचिव भएको त्यो चाहिँ हामीले देख्न पाऊँ, त्यो अपेक्षा छ। त्यो मार्गमा चाहिँ हाम्रो सिडिओ साहब हुनुहुन्छ र त्यो खालको चाहिँ हैसियत पनि राख्नुहुन्छ, क्षमता पनि छ र हामी सबै गर्वको साथ अगाडि बढौँ भन्ने कुरालाई अनुरोध गर्दै फेरि पनि यहाँको कार्यकालमा कास्की जिल्लामा सुशासन, सुव्यवस्था, प्रशासनिक प्रभावकारिता, सेवाको प्रभावकारिता होइन, विधिको शासन, ऐन कानुनलाई चाहिँ एउटा उचित ढङ्गबाट परिपालन हुने र त्यसलाई चाहिँ उहाँले अनुगमन गर्ने काममा उहाँको कार्यकुशलता एकदम एक नम्बरको हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यसमा हामी तमुदी नेपाल लगायत सबै सङ्घ संस्थाले कसरी सहकार्य गर्ने, हाम्रो तर्फबाट कसरी चाहिँ भूमिका खेल्न सक्छ, त्यो हामी चाहिँ फेरि छलफल गरेर अगाडि बढ्छौँ। हामीले समस्या पऱ्यो भने सिडिओ साहबलाई चाहिँ सँग सम्बन्धित चाहिँ सिडिओ साहबसँग चाहिँ हामी सिधै भन्न सक्छौँ र कहिलेकाहीँ सिडिओ साहबको चाहिँ सँग चाहिँ हामी उपस्थिति हुँदाखेरि एउटा चाहिँ गौरव हुने अवस्था रह्यो भने हाम्रो उपस्थिति पनि रहन्छ भन्ने म त्यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र अन्त्यमा सायद यो कुरा भइसकेको छ, हामी धेरै सङ्घर्ष गरेर महेन्द्रमान गुरुङ दाई चाहिँ मन्त्रालयको सचिव हुँदा, सायद पर्यटन मन्त्रालयको होला, बौद्ध अर्को सदनले यो रामघाटमा विद्युतीय शवदाह गृह निर्माणको माग गर्नुभयो। दाईलाई चाहिँ प्रमुख अतिथि आमन्त्रण गरेर महेन्द्रमान दाईलाई, त्यस पश्चात योजना चाहिँ प्राप्त भयो। योजना प्राप्त भएपछि काम प्रारम्भ ठेक्का गयो। काम प्रारम्भ भएपछि स्थानीयले फेरि के के भनेर त्यहाँ मुद्दा मामिला भयो। बौद्ध अर्को सदनकै अगुवाईमा 2 वर्ष चाहिँ मुद्दा पनि लड्यो र पछि मुद्दा होइन काम निर्माण गर्न पाउने भन्ने चाहिँ त्यो खालको आदेश आएपछि निर्माण भयो। भएपछि त्यो विद्युतीय शवदाह गृहमा हामीले सेवा लिन पाएका छैनौँ। यो कुरा अवश्य हाम्रो सिडिओ साहब कहाँ केही कुरा पुगेको हुनुपर्छ। मैले त अध्यक्षज्यूलाई एउटा सानो लिखत चाहिँ जे जे तपाईँले कहाँ बुझाउनु भएको छ, एउटा त्यो पनि ल्याउँदा पनि राम्रै हुन्छ भनेको थिएँ। यो 2 वर्षभन्दा बढी भयो त्यहाँ चाहिँ झार पलाउन थाल्यो, तर सङ्घीय यो चाहिँ सहरी आयोजनाले महानगरपालिकालाई हस्तान्तरण गरेपछि महानगरपालिकाले कार्यविधि बन्दैछ बन्दैछ भन्ने कुराले करिब करिब अब 3 वर्षतिर लाग्न थाल्यो। त्यो खालको अवस्था छ। एकचोटि महानगरपालिकामा हामी चाहिँ जान्छौँ, यदि त्यहाँबाट चाहिँ सही बाटो निस्किएन भने हामी सबै सरोकारवाला फेरि पनि चाहिँ सिडिओ साहबका आउँछौँ। म यो कुरा अहिले अनुरोध पनि गर्न चाहन्छु भन्दै हामी सबै खुसी छौँ, गौरव गरेका छौँ र सिडिओ साहबको उन्नति, प्रगति, समृद्धिको हामी सबैको चाहिँ शुभेच्छा छ। र यहाँले चाहिँ यो क्षेत्रमा जसरी अहिले काशीको जिम्मेवारी प्राप्त गरेर आउनु भएको छ, हामी सबै सानो सानो चाहिँ होइन आधा आधा चाहिँ हामीले चाहिँ यो खुसी, हामीहरू पर्ने समस्या चाहिँ विधिसङ्गत भएको समस्या चाहिँ टर्यो भन्ने कुरा हाम्रो मनोविज्ञान त्यो साइकोलोजी चाहिँ होइन एउटा विकास भइसकेको छ। र त्यसैले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, क्षेत्रीय अध्यक्षज्यू, जिल्ला अध्यक्ष, पालिका अध्यक्षज्यूहरू, सङ्घ संस्थाका अध्यक्षज्यूहरू, अब हामी सिडिओ कार्यालय हाम्रै कार्यालय हो भन्ने सोधिदिनु पर्यो। कहिलेकाहीँ त्यहाँ जाँदा चु कार्यालय पनि यहाँ त्यो नकुरिङमै कार्यालय, हाम्रो त अनुहार देख्ने बित्तिकै अल्झाउने, घुमाउने, फाइल चाहिँ रोक्का राख्ने, यो त अझै विदेशबाट यसो आएको जस्तो कलर देख्यो भने त धेरै समस्या है। यस्तो कुरामा त अब अलि हामीले सहजता प्राप्त हुन्छ भन्ने चाहिँ पनि अपेक्षा गरेका छौँ र आगामी दिनमा हामी सँगै छौँ, साथै छौँ। तमु समुदायको अगाडि चाहिँ बढ्ने सबैको निम्ति तमुदी नेपाल सम्पूर्ण तमु सङ्घ संस्थाहरू एउटा चाहिँ पृष्ठभूमिमा रहेर यो चाहिँ साथ सहयोग र चाहिँ होस्तेमा हैँसे गर्छ, यो भूमिका अवश्य हाम्रो सङ्घ संस्थाको हो भन्ने कुरा राख्दै फेरि पनि हाम्रो आमन्त्रणलाई स्वीकारेर आइदिनु भयो। सहज तरिकासँग उहाँलाई चिठीपत्र पनि केही पनि पठाएको थिएन हामीले, तैपनि मैले अस्ति शुक्रबार लास्ट मिनटतिर, लास्ट समयतिर पठाएको थिएँ होइन। हाम्रो सिडिओ साहबको भित्र चाहिँ भेटघाट मिटिङ चलिरहेछ भनेर सहायक सिडिओ मार्फत त्यो पत्र चाहिँ बल्ल होइन, मुखले मात्रै भने कहाँ हुन्छ है, एउटा चाहिँ चिनजाने सबै हिसाबले चाहिँ त गरियो होइन, उहाँ त सिडिओ साहब हो नि भन्ने हिसाबसँग फेरि शुक्रबार मैले त्यो पत्र चाहिँ पठाएको छु है। त्यो हुनाले हाम्रो मान्छे आफ्नो ठाउँमा हुँदा कति सहज हुन्छ भन्ने कुरा यो मनन गरौँ। त्यो हुनाले राजनीतिको कुरामा पनि बारम्बार हामीले भन्ने गर्छौँ, अनि मलाई ब्लेम पनि छ क्या, यो होम गुरुङ चाहिँ तमुदीमा आएपछि अलि राजनीति गर्यो भन्ने कुरा पनि छ। मैले राजनीति गर्छु, प्रश्न गर्छु हेर्नुहोस्, तर समुदायमा गर्ने राजनीति मैले पार्टी राजनीति, झन्डाको राजनीति होइन। तमहरू जुनसुकै विचार र सिद्धान्तमा अगाडि बढ्नुहोस्, असल सकेसम्म असलमा लाग्नुहोस्, आफ्नो पहिचानको पक्षमा लाग्नुहोस् भन्ने हाम्रो चाहिँ आग्रह हो। तर राजनीति क्षेत्रमा पनि अगाडि बढ्ने सबै तमुलाई तमुदी लगायत समाजले चाहिँ काँध थाप्नुपर्छ भन्ने, चाहे जुनसुकै पार्टीबाट उठोस्। त्यो ठाउँमा तमु पुगेपछि तमुको भावना चाहिँ तपाईँले भन्नै पर्दैन क्या, समस्या सबै कुरा चाहिँ उहाँलाई चाहिँ जानकार हुन्छ। त्यो हुनाले अब तमुलाई के समस्या पर्न सक्छ, गुरुङलाई के समस्या पर्न सक्छ र कसरी चाहिँ यसको समाधान हुन सक्छ भन्ने कुरा अब जिल्ला प्रशासन कार्यालयमा पनि गएर सिडिओ साहबलाई A to Z चाहिँ हामीले धेरै व्याख्या गर्नु पर्दैन। हाम्रै चाहिँ सिडिओ होइन, तमु समुदायबाट सिडिओ साहब हुनुहुन्छ, त्यो कारणले हामी चाहिँ धेरै गर्व गरिरहेका छौँ। सबै तह, सबै कुर्सी, सबै चाहिँ होइन प्रशासनमा, सबै चाहिँ राजनीतिक त्यो चाहिँ प्रतिनिधित्व गर्ने ठाउँदेखि सबै ठाउँमा हाम्रो तमुहरू पुग्नुपर्छ। यो कुरामा पृष्ठभूमिमा रहेर तमुनी तमु समाजहरू सङ्घ संस्थाले सबैले सहयोग गर्नुपर्छ। यो भनेको राजनीति होइन, तमुमाथि उठ्ने कुरा हो। त्यो हुनाले मैले राजनीति चाहिँ गरेको छैन। राजनीति भन्ने बित्तिकै पार्टी राजनीति बुझिन्छ, त्यो होइन। गुरुङ कुर्सीमा पुग्ने कुरालाई चाहिँ किन राजनीति भन्ने, त्यो हाम्रो दायित्व हो, जिम्मेवारी हो। त्यसैले सबै सङ्घ संस्थाले अगाडि बढ्ने तमुलाई साथ दिने, बढ्ने क्षमता भएकालाई जे जसरी हुन्छ साथ दिएर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई यसलाई राजनीति नसम्झिदिनु होला। यो हाम्रो दायित्व हो, जिम्मेवारी हो, हाम्रो भूमिका हुनुपर्छ सङ्घ संस्थाको, सामुदायिक जिम्मेवारी हो है। त्यो भए मात्रै हामीले सेवा सुविधा चाहिँ सहज तरिकाबाट प्राप्त गर्न सकिन्छ भन्ने कुरा राखेँ। धेरैको समय चाहिँ अलिक विलम्ब भएको छ, हाम्रो सिडिओ साहबको पनि केही व्यस्तता होला। र अन्त्यमा यहाँले चाहिँ मिठो मसिनो अलिकति तमुधीले होइन यो असार लाउँदोमा सँगै बसौँ भनेर पनि खानाको व्यवस्था गरिएको छ, यहाँले लिइदिनु होला। र आज 3:30 बजे हाम्रो आदरणीय नरबहादुर काका 90 वर्षको हिमाली सांस्कृतिक परिवारको उहाँ संरक्षक हुनुहुन्छ। हिमाली सांस्कृतिक परिवारलाई चाहिँ यहाँ अब डोजर के के गरिदिने बेलामा ठुलो समस्या पर्यो होइन, अब कता स्थानान्तरण गर्ने भन्दाखेरि उहाँहरू एउटा चाहिँ साङ्गीतिक क्षेत्रबाट, सांस्कृतिक क्षेत्रबाट राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै चाहिँ ख्याति प्राप्त गर्नुभएको छ। मौलिक लोक कला संस्कृतिको ठुलो जगेर्ना गर्नुभएको छ। त्यो कारणले हाम्रो चाहिँ मेनकाजी सोल्टी तमुधी नेपालकै योभन्दा पहिला हाम्रै कार्यकालमा सहसचिव हुँदाहुँदै यो बिल्डिङ निर्माण गर्दा गर्दै उहाँ चाहिँ बिरामी भएर स्वर्गारोहण हुनुभयो होइन। उहाँको स्मृतिमा हामी सधैँ एउटा चाहिँ उहाँलाई चाहिँ एउटा श्रद्धासुमन अर्पण पनि गरिराखेका हुन्छौँ। र उहाँसहित सबै चाहिँ हिमाली सांस्कृतिक परिवारको कलाकार पनि सधैँ तमुधी नेपाल हाम्रो समाजहरूलाई सहयोग गरिराख्ने टिम भएको हुनाले पनि मैले चाहिँ यस्तो कठिन बेलामा तमुधीमा आउनुहोस्, तपाईँहरूको अर्को व्यवस्था नहुन्जेल यहीँ चाहिँ तमुधीमा दुःख सुख बसौँला भनेर हाम्रो यो रोधी हलमा उहाँलाई चाहिँ उहाँहरूको सचिवालय बसेको छ। र त्यो सचिवालयमा खास गरी हाम्रो चाहिँ संरक्षक 90 वर्षको नरबहादुर काका अध्यक्षभन्दा धेरै होइन, कार्य समितिको त्यो चाहिँ पदाधिकारी अध्यक्षभन्दा पनि धेरै आएर चाहिँ उहाँले त्यहाँ चाहिँ अभिभावकत्व प्रदान गर्नुहुन्छ। त्यहाँ आएर चाहिँ सबैलाई निर्देशन गरेर सबैको चाहिँ रेखदेख गर्ने काम गर्नुहुन्छ। त्यो हुनाले आज यहाँ हुने कार्यक्रममा पनि हामी सबै एउटै घर परिवार भएको हुनाले हिमाली सांस्कृतिक परिवारको तर्फबाट पनि उहाँ उपस्थित हुनुभयो, हाम्रो चाहिँ यो कार्यक्रममा आइदिनु भयो, आशीर्वाद पनि प्रदान गरिदिनु भयो। उहाँ फेरि पूर्व चाहिँ प्रहरी निरीक्षक पनि हुनुहुन्छ। त्यो कारणले पनि, त्यो भावनाले पनि यति ज्येष्ठ चाहिँ व्यक्तित्व बसिराख्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज विश्व सङ्गीत दिवस 3:30 बजे हिमाली सांस्कृतिक परिवारको हिमाली साङ्गीतिक कार्यक्रम यहाँ हुँदैछ। एकदम राम्रो, तपाईँहरू सबैलाई निम्तो, 3:30 बजे आउनुहोस्, टिकट तिर्नु परेन, चियापानी खाने, सङ्गीतमा चाहिँ हामी चाहिँ विश्व सङ्गीत दिवसमा सङ्गीतमा हामी रमाउने हो। किनभने अहिले मेन्टल हेल्थको कुराहरू, तनावकोले चाहिँ धेरै समस्या छ। यो होइन 1.5-2 घन्टा यो सङ्गीतमा हामीले चाहिँ राम्रो राम्रो गीत सङ्गीतमा हामी रमाउन पायो भने हाम्रो तनाव पनि मुक्त हुन्छ। त्यसैले 3:30 बजे हिमाली सांस्कृतिक परिवारमा यहाँ सबैलाई निम्तो छ है। घर जानुपर्ने कतै काम छ भने गएर 3:30 बजे यहाँलाई निम्तो दिन चाहन्छु। र अन्त्यमा हाम्रो गोपाल सरको एउटा यहाँ चाहिँ नासो छ। यो नासो तपाईँले खोइ कहाँ जानुभयो भयो हाम्रो सहसचिवज्यू? ए यो उहाँहरूले नयाँ बिजनेस सुरु गर्न थाल्नु भएको छ र यो टोपी चाहिँ उहाँले तमुधीलाई 100 भन्दा बढी कति प्रदान गर्नुभएको छ, मैले गनेको छैन। र यो टोपी तमुधी नेपालको केन्द्रीय समिति उहाँले अहिले पहिलो चरणमा, अनि क्षेत्रीय अध्यक्षज्यूहरू, अनि त्यस पछाडि जिल्ला अध्यक्ष, पालिका अध्यक्ष, आमा अध्यक्ष होइन, हाम्रो युवा विद्यार्थी अध्यक्ष, उहाँलाई पहिलो चरणमा यो चाहिँ टोपी चाहिँ हस्तान्तरण गर्ने भनेर चाहिँ मलाई प्रदान गर्नुभएको छ। अब यो कार्यक्रम सिद्धिएपछि कार्य समिति, क्षेत्रीय अध्यक्षज्यूहरू, जिल्ला हाम्रो चाहिँ पालिका अध्यक्षज्यूहरू, हाम्रो चाहिँ साङ्गठनिक अध्यक्षज्यूहरूले यो टोपी लिएर मात्रै गइदिनु होला भन्दै फेरि पनि भोलि 10 बजे हामी स्याङ्जा जाँदैछौँ। तमुधी नेपाल स्याङ्जाको चाहिँ वार्षिक उत्सव छ। 10 बजे यहीँ बस चढेर जाँदैछौँ। को कसले जाने भनेर नाम टिपाउनु भएको छ र नाम नटिपाउनु भएकोले यहाँले चाहिँ नाम टिपाउनु हुन अनुरोध गर्दै यो खाना खाएर गइदिनु होला। अन्तिममा तमुधी नेपालको तर्फबाट हाम्रो सिडिओ साहब र हाम्रो चाहिँ बुहारीलाई अब हाम्रो यो प्रायोजक हाम्रो गोपाल सर सहसचिवकै तर्फबाट एक कुण्ड टोपी लगाइदिनुहोस् सर तपाईँले है। उहाँले व्यवसाय सुरु गर्दै हुनुहुन्छ, यो टोपी दिएको भनेको हामीलाई निम्तो दिनुभएको है। उहाँहरूको ट्याक्सुटदेखि यो चाहिँ होइन टी सर्टदेखि सबै कुराहरू यो गार्मेन्टको कामहरू उहाँले सुरु गर्दै हुनुहुन्छ। किनभने व्यापार गरेपछि हाम्रो साथीलाई हामीले सहयोग गर्नु परेन है भन्दै ल हरियो टोपीमा एकदम चाहिँ हाम्रो सिरियल साहब र होइन बहिनीलाई एकदम स्वाद छ भन्दै गोपाल सरलाई पनि धेरै धेरै धन्यवाद। अहिले चाहिँ पछाडि यो खाना खाए पछाडि हाम्रो अघि मैले उल्लेख गरे अनुसार यहाँले टोपी लिएर गइदिनु होला भन्दै आजको कार्यक्रम चुना खाइ ताना न धिप्ले योप्ला रामिन्दे।